नमस्कार सम्पूर्णमा 2082 साल भदौ 6 गते शुक्रबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 2018मा चीनले भनेको थियो लिपुलेक नेपालकै भूमि हो शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। बुधबार नेपालको अनुपस्थितिमा दुई छिमेकी मुलुक भारत र चीनले नेपालको भूभाग लिपुलेक क्षेत्रलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्न सहमति गरेपछि त्यसको कम्पन नेपालमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमणको पूर्व सन्ध्यामा चालिएको दुवै छिमेकी मुलुकको यो कदमप्रति सबै राजनीतिक दलहरूले मतैकताका साथ आपत्ति जनाएका छन्। अघि बढ्यो बहुप्रतीक्षित शिक्षा र भूमि विधेयक शीर्षकमा अस्मिता बमले काठमाडौँबाट समाचार लेखेकी छन्। लामो समयदेखि प्रतीक्षित र बहुचर्चित विद्यालय शिक्षा विधेयक 2080 र भूमि विधेयक संसदीय समितिबाट पास भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि विधेयक पास गरेको हो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसियामा म्यानुफ्याक्चरिङ क्षेत्रमा पनि कामदारको कोटा खोल्न माग शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। मलेसियाली उत्पादन महासंघले म्यानुफ्याक्चरिङ क्षेत्रमा पनि विदेशी कामदारको कोटा तत्कालै खोल्न माग गरेको छ। बंगलादेशमा सिन्डिकेटका प्रमुख अमिनको 5 अर्ब बराबरको सम्पत्ति जफत शीर्षकमा समाचार प्रकाशित भएको छ। बंगलादेशको फौजदारी अनुसन्धान विभागले Bangladesh Association of International Recruiting Agencies बैराका पूर्व महासचिव रहुल अमिन सोपनको 5 अर्ब टाका बराबरको सम्पत्ति जफत गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। कर्णाली बन्छ हामी बनाउँछौं प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रहरीमा महिलाको संख्या 20% पुर्याउन निर्देशन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। समाजवादी व्यवस्थामा मात्र मजदुरका समस्या समाधान प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। बालबालिका खोप सेवाबाट वञ्चित हुनु पर्दैन मुख्यमन्त्री आचार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। युरिया मलको बोराभित्र 4.5 किलोको ढुङ्गा शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। आयुर्वेद उपचारमा जनविश्वास बढाउन आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। राम्रो नगरपालिका निर्माणमा लाग्ने प्रमुख प्रशासकीय अधिकृत सापकोटाको प्रतिबद्धता शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। पालिका स्तरीय नीति संवाद कार्यक्रम सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। गौर हत्याकाण्ड अदालतको परमादेश विरुद्ध सडक आन्दोलनमा जाने सर्वपक्षीय भेलाको निर्णय शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। इन्टरपोलबाट डिफ्युजन जारी भएका फरार व्यक्ति पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। वैदेशिक रोजगार रहरकी बाध्यता शीर्षकमा उद्धव सिलवालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी माकियाभेलीको the prince राजनीति र सत्तामोह शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। थप सक्रियता आवश्यक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। संघीयता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण दुई विधेयक अगाडि बढेका छन्। बिहिबार संसदीय समिति शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पास भएर संसदीय प्रक्रियामा अघि बढेको विद्यालय शिक्षा सम्बन्धी विधेयकले पञ्चायतकालीन शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्नेछ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा निशुल्क आँखा शिविरमा 1000 बढी लाभान्वित शीर्षकमा धर्मेन्द्र कुमार कुर्मीले मध्याह्नका लागि कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौँ पानी परीक्षण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। क्यान्सर पीडित राम तामाङको उपचारको लागि सहयोग अपिल शीर्षकमा समाचार प्रकाशित भएको छ। डोल्पामा जङ्गली च्याउ खाँदा 6 जना बिरामी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौँ मध्य प्रदेशमा विद्युत र सिँचाइ सुधारका लागि मन्त्री खड्काको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। सुर्खेतमा लोकसेवाको परीक्षामा सहभागी नक्कली परीक्षार्थी पक्राउ शीर्षकमा पूर्ण सार्कीले सुर्खेतबाट समाचार लेखेका छन्। टोखामा तीज बृहत सांस्कृतिक कार्यक्रम हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ जनै हराएको मान्छेले प्रिमियरमै रुवायो शीर्षकमा समाचार प्रकाशित भएको छ। मनैमा सानो मायाको फिमेल भर्सन हाँसी हाँसी लजाउने सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ एनपिएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि शीर्षकमा समाचार प्रकाशित भएको छ। चन्द्रागिरी कप फुटसल हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। स्ट्यागको अग्रता शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमै समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ तातोपानी नाकाको कोदारी राजमार्ग खुल्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल पर्वतारोहण सङ्घको महासचिवमा सापकोटाको स्वतन्त्र उम्मेदवारी शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कका ग्राहकलाई कैलाली हस्पिटलमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। कामना सेवा विकास बैङ्क र लेमन ट्री प्रिमियर बीच सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल टेलिकम बीच सम्झौता शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।